Hello and welcome back to my channel है। र फेरि पनि तपाईँहरूलाई मेरो भ्लगमा welcome छ। र आज फेरि पनि तपाईँहरूको अगाडि एउटा नयाँ कन्टेन्ट लिएर आइसकेको छु है। र तपाईँहरूलाई म अलिकति अगाडि हाइलाइटमा पनि देखाउने छु है। र अहिले चाहिँ एकदमै हाम्रो गाउँमा चाहिँ धान रोपाइ धमाधम भइरहेछ है। आज चाहिँ अब अस्ति 2 दिन धान रोपेँ है, त्यसको पनि भ्लग रेडी हुँदैछ, आउने नै छु, सायद त्यो पछि यो पनि अपलोड हुन्छ है। र आज चाहिँ फेरि हाम्रो यहाँ धान रोपाइ नै छ। धान रोपाइ भन्दा पनि आज चाहिँ खेतको आली लाउनु छ है। धान रोपाइ चाहिँ भोलि छ, आज चाहिँ खेतको आली लाउनु पर्ने छ। अब त्यो चाहिँ हामी चाहिँ आली लाउनु भाइहरू अघि गरा झरिसक्यो, यहीँ हो मेरै घर छेउमा है। यसपालि एकदमै खेतीको सिजनले गर्दाखेरि है हामी एकदमै लागि परिरहेका छौँ है। र म पनि निस्किँदैछु अब चाहिँ गाइस है। हाम्रो केटाहरू अघि झरिसके। अब आज चाहिँ अब हामीले चाहिँ सक्नै पर्ने छ र भोलि चाहिँ फेरि रोपाइ छ है। र गाइस आज चाहिँ म भर्खर ड्युटीबाट घर आइपुगेको, अब चाहिँ म पनि निस्किँदैछु है। र अब भ्लग कन्टिन्यू स्टार्ट गर्नेछु ल। हाम्रो चडक्क लागिरहेको छ, रोडहरू यतिको कम्प्लिट भएको छ। अहिले चाहिँ रोडहरू हेर्न सक्नुहुन्छ है, रोडहरू अहिले चाहिँ यो प्रकारले बनिसकेको छ। आज चाहिँ घाम चाहिँ हेभी छ हो, त्यसै घामले साह्रै डराउँछ होला जस्तो लागिरहेको छ है। अब यहाँबाट चाहिँ स्टार्ट काम। घाम पनि निकै रहेछ, घाम पनि निकै छ हो। आमाम चटक्कै हेर्नुहोस् न, गरम निकै छ हो। यहीँ बिचरा यो भाइहरू काम गरिरहेछ। अहिले चाहिँ अब वेदरहरू एकदम क्लियर, हेर्नुहोस् है, वेदर एकदम सफा क्लियर। हाम्रो यहाँ भाइहरू काम गरिरहेछ। अहिले यो प्रकारले बनिसकेको छ है। यहाँनिर ढलाइहरू भएर यस प्रकारले हुँदैछ। यो प्रकारको दृश्य छ अहिले चाहिँ घरको। एकदमै घामहरू लागेर खुल्ला भइरहेको छ है। अब कामहरू पनि स्टार्ट हुन्छ है। यहाँ तल हो काम चाहिँ। गाउँघरको अहिले वेदरहरू एकदम क्लियर छ गाइस, एकदमै रमाइलो। रोडहरू यतिको बनिसकेको छ। मेलो चाहिँ यहाँ तल हो हाम्रो। आज चाहिँ यहाँ मुनि हो रोपाइ, फेरि यहाँ मुनि हो मेलो चाहिँ। अब हाम्रो यहाँ तल हो, केटाहरूले लाउनु थालिसक्यो है। केटा यहीँ पुग्नुपर्ने हो। यहाँ रोडहरू यतिको बनिसकेको छ। यहाँ जसिन दाजु सुँगुर बुच्चा लगाएर कहाँबाट आउँदै गरेको, कहाँ लगेको आज जसिन दाजु? यहाँ नै बुच्चा।
यहाँ 7478 हो, 55 हो।
गाउँघरको हरियाली यो प्रकारको छ है। गाउँघरको अहिले चाहिँ वेदर एकदम क्लियर छ हो। गाउँघरको हरियाली दिनहरू उग्रेर हेर्नुहोस् है गाइस, मजाको सिन भयो। गाउँघरको उज्यालो अहिले चाहिँ यो प्रकारले है खुल्ला छ चारैतिर। यस्तै छ गाउँघरमा। रेनी सिजनमा हल्का घामसाम लागेर वेदरहरू क्लियर भएको छ है। यहाँ हेर्नुहोस् न, यस्तो भइरहेछ, एकदमै रमाइलो सिन हुन्छ चारैतिर हरियाली। अहिले चाहिँ अब आली लाउनु सुरु भयो हो। हाम्रो यहाँ भाइहरू चाहिँ तल छ है। अहिले सुरु भयो। यहाँ चाहिँ म आली लाउनु काम कोदाली त्यसले चाहिँ लाउनु पऱ्यो। अब कडा हुन्छ, घाम पनि कडै आयो आज, कडै हुने रहेछ काम पनि, घाम पनि कडा, काम पनि कडा हुने रहेछ। हाम्रो भाइहरू अघि मेलोमा आइसकेको छ नि त। यो चाहिँ आज चाहिँ सक्नुपर्ने अरे नि त फेरि। अहिले भन्दा चाहिँ मेलोमा आइपुगिहाल्यो है, टाढो छैन, यहीँ मुनि हो मेलो चाहिँ। सब्जीहरू देखाइदिनु पऱ्यो। बैगुनहरू हेर्नुहोस् है, यो प्रकारले आउँछ सब्जी चाहिँ। हाम्रो यहाँ बाजे बोजूहरूको भेन्डी हेर्नुहोस् न, भेन्डीहरू, आमा भेन्डीहरू। अर्ग्यानिक मल बनाउने चाहिँ यहाँ छ है, अर्ग्यानिक मल। खास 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 खासहरू रहेछ नि त आली लगाउने चाहिँ। आज गान्धी भनेर दिएको थिइनँ नि त मैले आली लगाएको। अब चाहिँ के म खाइनँ, यहाँबाट उयो खाएँ नि स्टिङ रेमनसँग कि। यहाँ चाहिँ सुरु अब आम्मामा केटाहरूले लाउनु थालिहालेछ नि त हौ। पर हाम्रो तेम्बा भाइ र क्लामेन गान्धी समीर भाइ बिउ काट्ने भ्लगकै हो यो। यहाँ तल हाम्रो भाउजू दह्रो आउँछ है केटाहरूको,
धन्दा भन्ने त छैन होला त तल।
दिएँ कि नै मलाई धन्दा त। यहाँनिर मजाले हिलाएर हो, मजाको भइसकेको छ। अब हिलो त राम्रै होला है। अब चाहिँ स्टार्ट भयो हाम्रो यहाँनिर। एकैछिन हो नि, हिलो छ नि, के गर्ने।
चाहिँ यो प्रकारले धमाधम भइरहेछ है। घाम चाहिँ अलिक छ, आली लगाउने काम भइरहेछ है। यहाँ हाम्रो भाइ यो प्रकारले काम चलिरहेछ है, आली लगाउने काम। यो आजको ड्युटी चाहिँ अब काम चाहिँ यो खालको गराइ हुँदैछ है गाइस। चाहिँ आली लगाइछ हो। घाम त आज त हेब्बी नै छैन, साह्रै छ बस्तीमा पनि काम गर्नु है। अहिले चाहिँ अब एकदमै घाम पनि लागेर है आली लगाइ हुँदैछ है गाइस। हत्तु नै छ छ। आली लगाएर यो प्रकारले घामको हेर्नुहोस् न, घामहरू लाउँदैछ केटाहरूले। गरा चाहिँ तपाईँको एउटै गरामा हामी कति 5जना भएर गरा लाउँदैछौँ है। एकै गरा लामो लामो गरा छ नि त, ठुलो ठुलो गरा हो। ए खेतको चाहिँ यो हो, तल यो बाटे गरा पुऱ्याउनुपर्छ है। यही हो, लगाइ हुँदैछ यो प्रकारले धमाधम भइरहेछ। घाम चाहिँ हेब्बी नै छ आज। गरम पनि त्यतिकै हो, खुवाइ छ फिका चिया, योसँग पो हुँदैछ काम। यहाँ हाम्रो भाइहरू एक दर सक्नु आँटे। हाम्रो यहाँ उयो क्लाइमेन्ट भाइ, एम्बा भाइ, गान्धी हेड हो यो, उहाँले डल्लै यो आलीको ठिका लिएको हो, कन्ट्र्याक्ट लिएको हाम्रो समीर भाइ। डल्लै गान्धीको कन्ट्र्याक्टमा हामी गान्धीको अन्डरमा काम गर्दैछ। गान्धी भन्ने त मामुली नाम होइन नि, कडै हो नि। चिया बाट्नेमा छ कन्ट्र्याक्टमा, यो फ्रीमा फिका चिया चाहिँ खानु पाइन्छ यो प्रकारले। देखाउनु भएको छैन नि घामको अवस्था त अब बिजोग भयो नि हौ,
कन्ट्र्याक्टरले स्टिङहरू पनि ल्याइदिनु पर्छ।
साह्रो पऱ्यो नि, रात पऱ्यो खोलाटीलाई।
पेनल्टी 500 रुपियाँ काट्नु ठेकेदार।
यो त लक भइहाल्दो रहेछ।
यो त लक भइहाल्छ।
ल अहिले चाहिँ हाम्रो यहाँ काम धमाधम हुँदैछ है, खतम भयो आली लाउने काम आधी पुर्याएको छ है। यहाँ हाम्रो चारजना छ यहाँ भाइहरू। अब यो गरादेखि हुँदैछ अझै हामी अहिले चाहिँ लन्च टाइम है, ल लन्च टाइम भएको छ। अहिलेसम्म चाहिँ हामीले यति लगाइसक्यो है, उँभोबाट लिएर आएको। यहाँ हाम्रो साथीभाइहरू धमाधम हुँदैछ। अब चाहिँ यहाँ मुनि छ है लगाउनु। ए साह्रै छ बस्तीमा खटिनु असरको टाइममा है, घाम निकै छ। गरमले चाहिँ अलिक थाक्यो कामले भन्दा पनि। यही प्रकारले काम धमाधम भइरहेछ है गाइस। अब फेरि खाजा के रहेछ हेरौँ, अवश्य देखाउने नै छु। र हाम्रो यहाँ साथीभाइहरू अब चाहिँ लन्चको टाइम, लन्च गर्नु जाँदैछौँ अहिले। हत्तु पनि हत्तु नै छ, हत्तु चियारमा। यहाँ हाम्रो भाइहरू उफ पनि हुँदैछ। हाम्रो केटाहरूको यहाँ लन्च निकालौँ न। हाम्रो पप्पु दाजु, हाम्रो छोटा पप्पु भनेर चिनिन्छ दाजुलाई। है त यो फेसबुक है त यो भ्लग। यो केटा साह्रो काम गऱ्यो नि हौ, क्लाइमेन्ट कडा भाइ। गान्धीको पनि बिजोग छ आज।
त खेल्न भए खेल्नु न।
हुन्छ, आजको आइटम चाहिँ चिकन, दाल, भात। यहाँ हाम्रो आइटम चाहिँ यस्तो छ है। र फेरि पनि अब हाम्रो लन्च भएर यहाँ हाम्रो फेरि पनि काम स्टार्ट भयो है। अहिले चाहिँ वेदर फेरि अलिक बिग्रियो, पानी आउला आउला जस्तो छ। र फेरि अब खाइपी कुखुराको मासुसँग भात मासु खुवाइ भयो। र फेरि यहाँदेखि उँधो स्टार्ट भाइहरूले सुरु गरे। हाम्रो यस्तै छ गाउँघरको रमाइलो, हल्का फुल्का रमाइलो यस्तै हुन्छ हो। यहाँ पर हाम्रो दुईजना भाइले लाउँदैछ। गान्धी र म एक साइडबाट जाउँ है। गान्धी तिमी र ऊ परबाट ल्याउ न, पल्लो छेउबाट यता ल्याउ न। ल ल हाम्रो अब यहाँ सुरु भयो, ल कन्टिन्यू आउनेछ ब्लग। बारीको काम यस्तै छ है, दह्रो हुन्छ दह्रो, धमाधम काम चाहिँ यो पारा छ, दह्रो कडा छ अलि लगाइ। यो प्रकारले अलि लगाइ हुँदैछ है गाइस। यहाँनिर हाम्रो भाइहरू हेर बिचरा साह्रै खट्ने हो, साह्रै काम गर्ने क्लाइमेन्ट हाम्रो तेमा भाइ साह्रै खट्ने हो। ए कडा हो कडा, यत्तिको चाहिँ खटेकै हो। यत्तिको काम गऱ्यो भने किन बस्तीमा अरू दुःख गर्नै पर्दैन। सेल्फ डिपेन्ड चाहिँ हामी यसरी नै छौँ है हाम्रो भाइहरू, हामी आफै यसरी सेल्फ डिपेन्ड केही गर्नु सक्छौँ हामीले गाउँमै बसेर। चाहिँ यो मेरो भ्लगबाट यो मेसेज दिन चाहन्छु है, सेल्फ डिपेन्ड हामी जे पनि गर्न सक्छौँ गाउँमा यतिको खट्यो भने चाहिँ है। पसिना त गाइस कति निस्क्यो निस्क्यो नि, अब नुहाएको जस्तो भइसक्यो हो। अहिले चाहिँ घामसाम लागेको छैन, तर अलिकति गरम चाहिँ हेब्बी धमाधम भइरहेछ काम चाहिँ, यो प्रकारले धमाधम चलिरहेछ। गान्धी कस्तो मजा आउँदैछ?
ज्वरो आयो।
ज्वरो आयो कुखुरा सुप खान्छु भन्दैछ गान्धीले आज। दह्रो कुखुरा सुप खान्छ होला आज। र हाम्रो चाहिँ यहाँ आली लाउने काम धमाधम भइरहेछ है। यही छ है हाम्रो हालत चाहिँ। हिलोको क्रिम लगाएर यो नचिन्ने भइरहेछ नि, भ्लगर आफै पनि नचिन्ने हो हेर है, क्लाइमेन्ट भाइ गान्धी भन्नेहरू। चियापानी चाहिँ हाम्रो यस्तो हुन्छ है, स्प्राइटसँग हुँदैछ काम। बिचरा यहाँ हाम्रो भाइहरू सबैजना कडा कडा लगाइ भयो आज आली। आमामा यहाँ नै हाम्रो गाउँको चाहिँ यहाँ डल्लै खेतबारी जहिले पनि म देखाउने गर्छु।
यतादेखिको सेट भएछ है पहिरो है।
यो
अब पछि जाने क्या
चाहिँ हाम्रो यो धानबारी गाउँमा डल्लै धानबारी यहाँ तल पनि हिलाउँदैछ है।
उताबाट है, यता हौ पछि यता।
कोही रोपिछ यहाँनिर रोप्दैछ, कोही यहाँ अझै रोप्नेवाला छ। यस्तै छ धानबारीहरू। यो चाहिँ भोलि रोप्ने हो, अब यो मेलो हामीले सक्न आँटेको छ। यस्तै छ। यो डल्लै देखेको चाहिँ धानबारी हो, यो मेरो पछि देखेकोहरू सबै धानबारी हो। यो प्रकारको छ गाउँघरमा सिजनल खेती है, दुःख गर्नुपर्छ। र हामी चार भाइले आली लगाइसक्नु आँटेको छ। कडा हुँदैछ कडा, अब अलिकति छ मेलो। यस्तै छ, हत्तु पनि भयो। अहिले चाहिँ हाम्रो आली लगाउने काम पनि सक्यौँ है। असम्म थियो यहाँ हाम्रो भाइहरूले, साथीभाइहरूले यहाँ डल्लै लगाएर आयो। यो थियो हाम्रो आली लगाउने काम आजको। हेर्नुहोस् है चार भाइको काम, यो डल्लै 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 आली लगाउने काम। यहाँ चाहिँ गरेर चाहिँ अब यो उयोले गर्दा परेन, बिचरा हाम्रो भाइहरू हत्तु भयो नि हौ, दिएकै हो। हेर्नुहोस् है आली यो डल्लै नै हो, डल्लै अन्त भ्याएको नि हौ। म खुवाइ चाहिँ यस्तो छ,
अब को जान्छ होला?
खुवाइ चाहिँ स्प्राइट छ, स्प्राइट पनि तितो तितो लाग्न थाल्यो नि हौ। आज चाहिँ काम चाहिँ हेभी भयो है, कडा भयो। आली लगाइ सके पनि हाम्रो भाइहरूले। हैट
यो गरेर आली लाउन सकेको थियो है।
हत्तु भयो, हत्तु हत्तु। पानी थिएन कोही जग्गा त है, यति साह्रो पऱ्यो। हिलो अर्को गराएको अर्को गरा खोजेर लगाइ भयो है।
पुरा काँच्यो हातहरू।
मजा पनि मजा आयो। अब नुहाइधुवाइ गर्नुपर्छ गाइस। हेर्नुहोस् है हिलोकै पौडी खेले जतिकै भइसक्यो है। हैट जिम गर्छ क्या केटाले यहाँ, हेब्बी छ त जिम, सिक्स प्याक्सहरू छ त हेब्बी। ल के अब है भोलि रोपाइ हो भनेर सुनेको थिएँ। आज चाहिँ हामीले टाइममै हामीले चाहिँ सिधाइदियौँ आली चाहिँ लगाएर।
5 बजे होला है।
बिजोग पनि भयो, हत्तु पनि भयो। ल आज चाहिँ अब हाम्रो यहाँ कामहरू पनि सकेको छ है।
पाउनु पर्ने त्यति मात्र पाउँछ।
र आजको काम पनि सकिसकेको हाम्रो। आज चाहिँ खेतलालाई पनि छुट्टी, हामी पनि छुट्टी भइसकेको छ है। आजको काम चाहिँ हाम्रो यतिमै सक्यो है। र आली लाउने काम यस्तै हुन्छ। अहिले एकदम धान रोप्ने सिजन हो है, डल्लै गाउँभरि नै धान रोपिने कामहरू भइरहेछ है। र यहाँ हेर्नुहोस् भोलि चाहिँ रोपाइ हो है। यो चाहिँ डल्लै भोलि अब रोपिँदैछ है यो जग्गा चाहिँ। यही भोलि चाहिँ रोपाइ हो है। भयो नि भोलिको भ्लग गर्नेछु। र आज चाहिँ अब सबैजना हत्तु पनि भयो, घामले पनि हत्तु बनायो गान्धी है, हत्तु भयो हत्तु, चुवाचेहरू अलिक रुट जस्तो भयो है। ल गाइस हेर्दै गर्नुहोस्, यो है आजको काम चाहिँ। दह्रो दिएको दह्रो दह्रै दिइ भएको दह्रै दह्रै। भोलि रोपार यहाँ चाहिँ भोलि रोपाइ दह्रै दिएको दिनु चाहिँ। आज चाहिँ हाम्रो रोपार है, रोपाइ दिन। यहाँनिर सबैजना धमाधम। घाम चाहिँ 2 दिन भयो, हिजो आली लाउँदा पनि त्यतिकै चर्क्यो, आज पनि यतिकै छ, लागि परिरहेछ। आम्मामा हुन्छ, कडा कडा कडा। यो प्रकारले चाहिँ हाम्रो यसलाई चाहिँ फेउरी लगाउने काम भन्छ। यहाँ हाम्रो बाजे चाहिँ बौसी गर्ने काम, यहाँ हाम्रो काका चाहिँ दाँते लगाइँदैछ है। हाम्रो यहाँ दिदीहरू चाहिँ रोपाइ। यो चाहिँ एकदमै रमाइलो हुन्छ यो समय चाहिँ। यो प्रकारले धान रोपिने काम गरिन्छ है हाम्रो गाउँघर पहाडी भेगमा चाहिँ। यो एकदम हाम्रो उहिलेदेखि बाजे बोजूदेखि नै चलिआएको यो रीतिरिवाज पनि हो, एउटा कल्चर पनि हो र हामी त्यही टाइपले नै गरिन्छ है यसलाई नै। यो प्रकारले आधा चाहिँ रोपिसक्यो होला हामीले, प्रायः आधा जस्तो भयो है। अब खाजा खाने टाइम भएको छ हाम्रो, आधा अझै छ। यो प्रकारले चाहिँ रोपिने कामहरू भइरहेको छ है। कडा नि हो यहाँ अन्त फेउरी लाउने, हल्का रमाइलो यो चाहिँ अब धान रोपाइमा रमाइलो। घामै साह्रो, आम्मामामा घामले पो बिजोग बनायो त यो प्रकारले।
हामीले
यस्तो सुकायो भन्ने घाम चाहिँ साह्रै हो नि त। डोन भान्जो।
कति उयो पो खायो है त। माछाको सुप पनि बजार।
केलाले नाफा भयो नि। माछा पोखरी जस्तो देख्दो रहेछ नि यहाँ त। माछाको पोखरी चाहिँ होइन, धानको पोखरी नै हो।
ओ एकताल दिन्छु नि।
ओ गर्नु पनि नसकिरहेको होला रे बिचरा। स्टिङ चाहिँ आज अलिक तान्छ। यहाँ हाम्रो भाउजूहरू दिदीहरू धान रोपाइ यस्तो टनटन पुरे घाममा यो प्रकारले यहाँ हेर्नुहोस् है, यस्तो घाममा पनि धमाधम रोप्दैछ है। धान चाहिँ यो प्रकारले रोपेर आइँदैछ है, धान रोपाइ।
र धान चाहिँ यो प्रकारले रोपिँदैछ र हामीले टाइममै रोपिसक्यौँ है। र मजाले धान रोप्न मजा आयो असारमा धानहरू रोप्नु है। र नेक्स्ट ब्लग फेरि पनि भेट्नेछौँ र यति भन्दै आजको ब्लग यहीँ एन्डिङ गर्न चाहन्छु।
So far.